जसरी भए पनि कुर्सी प्राप्त गर्ने, जसरी भए पनि जनतालाई लुट्ने, जनतालाई धोका दिने काममा मात्र अग्रसर छ। त्यसैले कुनै अमुक पार्टी, कुनै अमुक नेताको विरोध होइन, होल सिस्टम। किनकि सिस्टमले चिजलाई उत्पादन गर्छ, सिस्टमले एउटा परिवारमा परिणाम दिन्छ, परिवेश निर्माण गर्छ। तपाईँ हामीलाई थाहा छ, फ्याक्ट्री जस्तो छ त्यस्तै उत्पादन छ। नेपालको सिस्टमले भ्रष्टाचार जन्माइरहेछ, नेपालको फ्याक्ट्री व्यवस्थाले धोखाधडीको प्रवृत्ति जन्माइरहेको छ, नेपालको राज्य व्यवस्थाले अस्थिरता जन्माइरहेको छ। त्यसैले यो सिस्टमलाई अलग राखेर हामी यसको समाधान खोज्न थाल्यौँ भने हामी धोका खान्छौँ। त्यसैले म फेरि भन्न चाहन्छु, अहिलेको जो सिस्टम छ, अहिलेको जो व्यवस्था छ, अहिलेको जो कारखाना छ, यो कारखाना राख्दासम्म नेपालमा स्थिरता हुँदैन, नेपालमा इमान्दारिताको पोलिटिक्स हुँदैन, नेपालमा जवाबदेहिताको पोलिटिक्स हुँदैन, नेपालमा विकास हुँदैन, नेपालमा जनताको काम हुँदैन। मुठीभर मान्छे, मुठीभर सत्तामा पुगेका वर्गले लुटेर खाने र बाँकी हेरेर बस्ने जो स्थिति छ त्यसलाई हामी चिर्न यो व्यवस्थाको विकल्प खोज्न जरुरी छ। र हाम्रो पार्टीले तेस्रो जनआन्दोलनको घोषणा गरेका छ। अब तेस्रो जनआन्दोलन अहिलेको लुटकारी दलतन्त्रको अन्तको लागि हो, अहिलेको लुटकारी व्यवस्थाको बदलावको लागि हो, असली लोकतन्त्रको लागि हो। त्यसको लागि हामी सम्पूर्ण नेपाली जनतालाई यो मर्मलाई, यो घोषणालाई नजिकबाट निहाल्न एकचोटि विचार गर्न म अपिल गर्दछु। अहिले जो नेपालको जो राज्य सत्ताको चरित्र छ त्यो लुटकारी छ र भगौडा चरित्रको छ। अहिले राज्यको जति पनि माथिल्लो निकायमा बसेका छन् ती सबै उच्च निकायको अधिकांश व्यक्तिहरूको घर विदेशमा छ। देशलाई लुट्ने र विदेशमा पुर्याउने जो एउटा भगौडा वर्ग छ त्यसले नेपालको हालिमाली गरिरहेको छ र त्यही वर्गको अनुकूल हुने, त्यही वर्गको पक्षपोषण हुने, त्यही वर्गलाई मोटाउने, त्यही वर्गको सेवा गर्ने अहिलेको राज्य संरचना छ। त्यसलाई सही ढङ्गले हामी बुझ्न जरुरी छ। हिजोको र सामन्ती राजतन्त्रको चरित्र भनेको दमनकारी थियो, जनतालाई दमन गर्ने चरित्र थियो भने अहिलेको राज्यको चरित्र भनेको लुटकारी छ, जसको मूल ध्येय भनेको भगौडा दलाल पुँजीपति वर्गको सेवा गर्नु हो। तपाईँहरूले सुन्ने गरी भन्न चाहन्छु, नेपालमा जो पैसाको हाहाकार भन्छ, यो यति ठुलो रकम भनेकै नेपालका उच्च होद्दामा बसेका बेइमानहरूको छोराछोरी जो विदेशमा छन्, यिनका आफ्ना घर जो विदेशमा छन्, नेपालका ब्ल्याक मनीहरू, लुटिएका मनीहरू विदेशमा राख्ने र हाम्रा कामदारहरूको पैसा विदेशमा रोकेर आफ्ना ब्ल्याक मनी घरमा पठाउने। यदि कसैलाई विश्वास छैन भने तपाईँको छिमेकमा कोही छिमेकीको छोरा मलेसिया होला, तपाईँको छिमेकीको छोरा कतार होला, त्यो छिमेकीसँग सोध्नु, त्यो तिम्रो छोराले कसरी पैसा पठाइरहेछ? उसको छोराले कतारबाट पैसा पठाएको होइन, उसको छोराको कतारको पैसा कतारमै यी भगौडाहरूले राखे र आफ्नो ब्ल्याक मनी, आफ्नो लुटिएको पैसा हुन्डी मार्फत, आफ्ना लुटिएका पैसा आफ्ना एजेन्ट मार्फत गाउँमा पठाए। गाउँमा पठाए त्यो पीडित कहाँ जो कामदारका परिवार छन् त्यहाँ पठाइरहेका छन् र नेपालीहरूको पैसा विदेशमा लुटेर अमेरिका, अस्ट्रेलिया, विकसित देशहरूमा लगेका हामी नाङ्गै आँखाले हेरिरहेका छौँ। यी भगौडाहरू जो नेपाललाई वैधानिक ढङ्गले लुटिरहेका छन्, अवैधानिक ढङ्गले लुटिरहेका छन् र विभिन्न फेलमल गरेर जसरी देशलाई तबाह गरिरहेछ, यसलाई रोक्न सक्नु भएन भने तपाईँ हाम्रो जो जनजीवन अस्तव्यस्त भइरहँदैछ, आर्थिक जो ठुलो अभाव हुँदैछ, त्यसलाई रोक्न सक्नुहुन्न। नेपालको जति नियम कानुनहरू बनिरहेछन् ती भगौडा वर्गको पक्षमा परिरहेका छन्। तपाईँले विश्वास छैन भने एयरपोर्टमा जानुहोला, एयरपोर्टमा दुई ढङ्गको नेपाली गइरहेछ र दुई ढङ्गको नेपाली आइरहेछ। एउटा विदेशमा कमाउने नेपाली गइरहेछ र कमाएर फर्किरहेछ, अर्को नेपाली नेपाललाई लुटेर विदेशको नागरिक हुन, विदेशी हुन गइरहेका छन्। एउटा नेपालबाट लुटेर विकसित देशमा जाने, विकसित देशमा नेपालको पैसा लैजाने एउटा देश, एउटा नेपाली छ भने अर्को विदेशबाट कमाएर नेपालमा पैसा ल्याउने नेपाली छ। गएर एयरपोर्टमा हेर्नु होला, एयरपोर्टमा कसको सम्मान छ? नेपाललाई लुटेर विदेशी नागरिकता लिने, विदेशमा लैजानेहरू यदि नेपालमा आयो भने उसको अलग सम्मान छ एयरपोर्टमा। जो कमाएर अकमङ भएर, पीडित भएर, रोगी भएर विदेशबाट नेपाल फर्किँदा उसलाई सोध्ने खोज्ने कोही पनि छैन। र त्यसको समाधान दिन सकेनौँ भने नेपाली समाजलाई हामी स्वस्थ बनाउन सक्दैनौँ र हामी नाङ्गै आँखाले हेरिरहेका छौँ कि भगौडा दलाल वर्ग नेपाललाई लुट्ने र विदेशमा लैजाने, विदेशमा लैजाने खुलियाम छ, त्यहाँ कहीँ पनि रोकटोक छैन। के सरकारलाई थाहा छैन हुन्डी कारोबारी? विश्व स्तरमा जो हुन्डीको सञ्जाल छ, हुन्डी कारोबारको सञ्जाल छ, ब्ल्याक मनीहरू पुरा सफेद भइरहेका छन्, लुटिएका पैसाहरू डाइरेक्ट विदेश गइरहेका छन्। सबैले सरकारी डाटाले भन्छ 10 लाखभन्दा बढी नेपाली विदेशी नागरिकता लिइसके। म सरकारलाई सोध्न चाहन्छु तपाईँहरूको समारोह मार्फत, तपाईहरु मार्फत सोध्न चाहन्छु सरकारलाई कि यदि नेपालमा 10 लाख मान्छे विदेशी नागरिकता लियो भने ती 10 लाख नागरिकको सम्पत्ति कति थियो? जुन मान्छे अमेरिकाको नागरिकता लिए त्यसको अंश, त्यसको सम्पत्ति, पैतृक सम्पत्ति कति थियो? कति राज्यको खातामा आयो? आएन भने त्यो पैसा के भयो? हामी जान्न चाहन्छौँ। जो मान्छे नेपाली थिए र ऊ क्यानाडाका नागरिक भए, क्यानाडा देशमा गए, कोही अस्ट्रेलिया गए भने त्यसको सम्पत्ति कहाँ छ? त्यसको सम्पत्ति कहाँ छ? नेपाली जनता जान्न चाहन्छ। त्यसको सम्पत्ति राज्यसँग छ कि त्यो सम्पत्ति कुनै छिमेकीलाई दियो कि त्यसले आफ्नो बस्ने देशमा लग्यो? हामी जान्न चाहन्छौँ यदि विदेशमा लग्यो भने कुन बाटोबाट लग्यो? त्यो यदि नेपालको सरकार हो भने नेपाली भूमि बेचेर, नेपाली सम्पत्ति बेचेर विदेश लान मिल्छ कि मिल्दैन? सरकारले त्यसलाई सघाउने हो कि रोक्ने हो? यदि रोक्न चाहन्छ भने यो रेकर्ड दुनियाँलाई बताउनुहोस्। नेपालबाट कति कति मान्छे नेपाली नागरिकता छोडे, कति मान्छे विदेशी नागरिकता लियो, त्यसको सम्पत्ति कति छ र त्यो कहाँ छ हामी जान्न चाहन्छौँ। यदि त्यो रोक्न सकिएन भने हामी नेपाललाई बनाउन सक्दैनौँ। किन खुल्याम नेपाली भूमि बेचेर अमेरिका लान हामी दिँदैनौँ, नेपालको भूमि बेचेर अस्ट्रेलिया लान हामी दिँदैनौँ। नेपालको भूमि हो, नेपालकै भूमिमा बस्नुपर्छ, नेपालकै हुनुपर्छ हामी चाहन्छौँ। त्यसैले यो सरकार भगौडाको सेवा गरिरहेछ। हिजोका राजतन्त्र सामन्तको सेवा गरिरहेको थियो, अहिलेको सरकार भनेको भगौडाको पोषण गर्ने, विदेशी साम्राज्यवादको दलाली गर्ने र नेपालीलाई बर्बाद गर्ने जो खेल भइरहेका छन्। यी नेताहरूलाई विश्वास छ आफूमाथि भने यसका छोराछोरी कसरी विदेश गए? जसको छोराछोरी छैन भने त भन्नै मिल्दैन, तर पनि उसको भतिजी भान्जा भान्जीहरू सबै हिसाब गर्नुहुन्छ भने ती नेता कुनै अछुलो छैन। सांसद लेभलमा हामी हेर्छौँ, यदि संसदको सर्वे गर्ने हो भने 10 जना बाहेक अधिकांश संसदको छोराछोरी विदेशी नागरिक भएका छन्। गरिबका छोराछोरी जस्तो मलेसिया कमाउन गएका होइन, क्यानाडा र अमेरिकन बन्न गएका हुन्। त्यहाँ घर बनाएर आलिसान जिन्दगी बाँचिरहेका छन् र नेपाललाई लुटी लुटी त्यहाँ पुर्याइरहेका छन्। त्यो नेतालाई किन विश्वास भएन? यदि तिमीलाई त्यो गर्न सक्दैनौ, आफ्नो छोरालाई विश्वास दिलाउन सक्दैनौ भने नैतिकताले त्यो कुर्सीमा बस्न मिल्छ? नैतिकताले त्यो कुर्सीमा बस्न मिल्दैन। यदि तिमी आफ्नै छोरालाई विश्वास दिलाउन सकेनौ, तिम्रो भन्छौ मेरो छोरा अमेरिकामा पढिरहेछ, तिमी त्यो कुर्सीमा बसेर तिम्रो आफ्नो छोरा नेपालमा पढाउन नसक्ने हो भने ती कुर्सीमा कसरी बस्न मिल्छ?